एउटाले अर्कोलाई सहजीकरण कसरी गराइदिने भनेर वान डोरको आधारमा हामीले तिर्ने ट्याक्सहरू हामी लागू गर्नुपर्दछ। हामी पालिकामा छुट्टै, प्रदेशमा छुट्टै र सङ्घीय तहमा छुट्टै तिर्न सक्दैनौँ। हामी ट्याक्स तिर्न तयार छौँ। राज्यलाई बलियो बनाउने पक्षमा व्यवसायहरू जहिले पनि तयार छन्।
हामी पर्यटन नीति परिवर्तन गर्ने सङ्घारमा छौँ, त्यो प्रक्रियामा छौँ। संस्कृति नीति परिवर्तन गर्ने प्रक्रियामा छौँ, समसामयिक बनाउने प्रक्रियामा छौँ।
21 जनालाई मन्त्रीको शपथ ग्रहण गराउँदै गर्दा उहाँमा पनि एउटा जुनुन थियो।
यहाँहरू निर्वाचनको मैदानमा हुनुहुन्छ। हामीले देख्यौँ भित्र छिर्दै गर्दा हाम्रो पार्टीमा हुने निर्वाचन, हामी 14औं अधिवेशन, 1.5-2 वर्ष पहिले 14औं अधिवेशन हामी लडेका थियौँ, चुनावमा प्रतिस्पर्धा गरेका थियौँ। त्यस्तै खालको माहौल आउने गरी चुनावको माहौल बाहिर देखिएको छ। बाहिर चुनावको माहौल चलिरहँदा भित्र यहाँ विचार मन्थन, नीति, कार्यक्रम, यो माहौल स्वतः छायामा पर्छ, त्यो हामीलाई पनि अनुभव छ। तर पनि लामो कार्यक्रम भयो, धेरै विषयहरू यहाँ उजागर भए। अध्यक्षज्यूले आफ्नो अध्यक्षीय मन्तव्यमा धेरै विषयहरू उठान गर्नुभएको छ। त्यस कारणले पनि म यसपटक यो कार्यक्रममा धेरै लामो रूपमा आफ्ना कुरा नराखिकन छोटकरीमा मात्रै केही कुरा आग्रह गर्न चाहन्छु। विशेष गरी संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय, यो मन्त्रालयका तिनवटा स्तम्भ, एउटा संस्कृतिको स्तम्भ, अर्को पर्यटनको स्तम्भ र अर्को नागरिक उड्डयनको स्तम्भ। यी तिनवटा स्तम्भलाई यदि हामीले सँगै उत्तिकै मजबुत बनाउन सक्यौँ भने मात्रै एकअर्कामा सहयोग पुग्छ र तिनटै क्षेत्र अगाडि बढ्छन् भन्ने लाग्छ। यी तिनै क्षेत्रहरू यसो हेर्दा अलग जस्तो पनि देखिने। संस्कृति भनेको एकदमै अमूर्त विषय, बुझ्न, जान्न, पहिचान गर्न, थाहा पाउन अलि सूक्ष्म ढङ्गले गहिरो गरी हृदयभित्रबाटै हेर्नुपर्ने एउटा विषय यो संस्कृतिको विषय हो। पर्यटनको विषय प्रकृतिको विषय, त्यो प्रकृतिको विषय देख्न सकिन्छ, देखाउनु पर्ने हुन्छ, त्यसलाई पनि ब्युटिफाई गर्नुपर्ने हुन्छ। प्रकृतिलाई पनि हामीले ब्युटिफाई गर्ने, देखाउने, त्यो पनि तारतम्य मिलाउनु पर्छ। र यी दुइटैलाई, संस्कृतिलाई र प्रकृतिलाई सँगसँगै यिनीहरूको दुईटाको महत्त्वलाई, यिनीहरूको दुईटाको सन्देशलाई यदि हामीले एकीकृत ढङ्गले समग्रतामा व्याख्या गर्न सक्यौँ, परिभाषित गर्न सक्यौँ, बुझ्न सक्यौँ, बुझाउन सक्यौँ भने अनि देश र विदेशमा पर्यटन प्रवर्धन सम्भव हुन्छ, पर्यटनको विकास सम्भव हुन्छ। त्यो सबै कुराका लागि मैले मन्त्री भएपछि अलिक गहिरिएर बुझ्न खोज्दाखेरि बुझेको सत्य के हो भने त्यो सबै कुराका लागि नागरिक उड्डयनको क्षेत्र बलियो हुनुपर्दो रहेछ, विश्वसनीय हुनुपर्दो रहेछ, सुनिश्चित हुनुपर्दो रहेछ। किनकि कोही पनि मान्छे पर्यटनका निम्ति आउने मान्छे कमभन्दा कम समयमा, कमभन्दा कम लागतमा बढीभन्दा बढी प्रकृतिको र संस्कृतिको रसास्वादन गर्न चाहन्छ। त्यो आएको मान्छेलाई त्यो वातावरण दिने भनेको नागरिक उड्डयनको क्षेत्रले हो। यो मन्त्रालयमा भौतिक मन्त्रालय जोडिँदैन, सडक यातायात जोडिँदैन। सडक यातायात पनि गुणस्तरीय हुनुपर्छ, सुरक्षित हुनुपर्छ, हो नै, तर संस्कृति पर्यटनलाई अभिवृद्धि गर्नका लागि, यसको गुणात्मक विकास गर्नका लागि नागरिक उड्डयनको क्षेत्र सबैभन्दा बलियो हुनुपर्छ। हामीसँग रहनुभएका थुप्रै साथीहरू, नेताहरू सम्पर्कमा हुनुहुन्छ। मैले रमेश धमलाले कुनै बेला हेलिकप्टरले उद्धार गर्नु परेको, मनाङबाट मुस्ताङ जाँदै गर्दा थोराङ पास क्रस गर्दाखेरि भिरमा खसेको व्यक्तिलाई, पर्यटकलाई उद्धार गर्दै गर्नु परेको टेन्सन म कुनै बेला सँगै भएको बेला मैले अनुभूति गरेको थिएँ। हाम्रो राजेन्द्र बजगाई हामी धेरै समय सँगै सङ्गत हुन्छ, उहाँहरू पनि एउटा टेन्सन लिएर हिँडिरहनु भएको हुन्छ। यदि हाम्रो देशमा यहाँको पर्यटन विकासको लागि हामीले पर्यटन क्षेत्रलाई अगाडि बढाउने हो भने यो क्षेत्रलाई हामीले प्रत्येक पर्यटकलाई यो आभास दिनुपर्छ कि मैले चाहेको बेलामा यो एयरपोर्टबाट त्यो एयरपोर्टमा म उडेर जान सक्छु प्लेनबाट, र मलाई कुनै आपद विपद पर्यो भने मैले हेलिकप्टरबाट रेस्क्यु प्राप्त गर्छु, एक घन्टामा आधा घन्टामा म जोगिन्छु, म बाँच्छु, म सुरक्षित छु भन्ने त्यो सन्देश नदिने हो भने हाम्रो पर्यटनको क्षेत्र विकसित हुन सक्दैन। अहिले चुनौती यो क्षेत्रमा देखिएको छ। त्यसै कारणले पनि म आग्रह गर्न चाहन्छु कि निजी क्षेत्रको यसमा सार्थक हस्तक्षेपको र सार्थक क्रियाशीलताको जरुरी छ, निष्ठापूर्ण सहभागिताको जरुरी छ निजी क्षेत्रको। एयरलाइन्सको क्षेत्रमा निजी क्षेत्र।
के गर्न सक्छ यसको विकासका लागि, यसको सुधारका लागि के गर्न सक्छ निजी क्षेत्रले? हेलिकप्टर सेवा छन्, ती सेवालाई सुरक्षित पार्न के गर्नुपर्छ? हिजो मात्रै मैले यो एयरलाइन्स सञ्चालक सङ्घको अध्यक्षसँग कुरा गरेको थिएँ। हामीसँग कतिवटा ट्विनिटर यतिखेर चल्छन् भन्दा कहिले चल्ने कहिले नचल्ने नेपाल एयरलाइन्सका दुईटा ट्विनिटर समेत जम्मा 11वटा ट्विनिटर चाहिँ अहिले हामी चलाउन सक्ने अवस्थामा छ, चलिरहेको अवस्थामा छ। हेलिकप्टरको सङ्ख्या मुस्किलले 1.5 दर्जन भन्दा माथि मात्रै छ। ठुला प्लेनहरू सहरी क्षेत्रमा बरु केही सेवा सुविधा देखिन्छ, बुद्ध यति लगायत सुचारू भएको कारणले। यदि यसलाई व्यवस्थित गर्न नसक्ने हो भने संस्कृति जुन विविधतापूर्ण संस्कृति, त्यसबाट हामी धनी छौँ, त्यसको मार्केटिङ गर्न सक्दैनौँ। त्यस दुनियाँको चासो छ, संसारभरिका मानिसहरूको चासो छ कि नेपालभित्र विविधतापूर्ण संस्कृति छ, भाषा छ, सभ्यता छ, वेशभूषा छ, जाति छ, धर्म छ, तर त्यसको सूक्ष्म अध्ययन गर्नका लागि पनि हामीले वातावरण दिनका लागि यो हवाई उड्डयन, नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित पार्नुपर्ने हुन्छ। प्रकृति पनि छ हामीसँग। संसारमा सबैभन्दा अग्लो शिखर सगरमाथा हामीसँग छ। त्यति मात्रै होइन, 8000 भन्दा माथि रहेका जम्मा 14वटा हिमालहरूमध्ये 8वटा हिमाल चाहिँ हामीसँग छ, सम्भावना छ। हामीसँग तराई छ, पहाड छ, हिमाल छ, नदी नाला झरना जङ्गल सबै कुरा छ। तर त्यसलाई धार्मिक हिसाबले पर्यटकीय क्षेत्रहरू छन्। पाथिभरादेखि हामी बडीमालिका खप्तड हुँदै अझ पश्चिममा मालिकार्जुनसम्म पुग्न सक्ने धार्मिक पर्यटकीय क्षेत्रहरू छन्, लुम्बिनी छ, पशुपति छ। यो सबै कुराका लागि हामीले हाम्रो देशलाई चलायमान बनाउनु पर्छ। पर्यटकलाई मैले अघि नै भनेको कुरा दोहोऱ्याएर भन्छु, कमभन्दा कम लागतमा, कमभन्दा कम समयमा बढीभन्दा बढी ठाउँको अवलोकन गर्ने, ती ठाउँबाट लाभान्वित हुने, ती ठाउँहरूको रसास्वादन गर्न सक्ने वातावरण बनाउन जरुरी छ। त्यो सबैका लागि विशेष गरी निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ भन्ने ठान्छु म। यो मन्त्रालयमा आइसकेपछि मलाई भएको अर्को अनुभूति भनेको संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय केवल यो सरकारको मन्त्रालय होइन, यो निजी क्षेत्रको पनि मन्त्रालय हो। किनकि यसको भूमिकाका दृष्टिकोणले, यसको कार्यक्षेत्रको दृष्टिकोणले सरकारले मात्रै यो मन्त्रालय चलाउँछु भन्यो भने असम्भव। निजी क्षेत्रले प्रोएक्टिभ ढङ्गले अग्रसरताका साथ यो मन्त्रालय मेरो पनि हो भन्ने भावना नराख्ने हो भने हाम्रो मन्त्रालय चल्दैन, हाम्रो पर्यटन क्षेत्रको विकास हुँदैन। त्यस कारणले पनि म अहिले यो विषयमा धेरै लामो कुरा नगरिकन म अहिलेका अध्यक्ष र अब नवनिर्वाचित हुने अध्यक्ष लगायत तपाईँहरू वरिष्ठ साथीहरूसँग आग्रह गर्न चाहन्छु, हाम्रो मन्त्रालयमा निजी क्षेत्रसँग टान लगायतका संस्थासँग निरन्तरको संवाद गर्ने, पर्यटन संवाद गर्ने त्यो वातावरण प्लेटफर्म मन्त्रालयले बनाउनेछ। मन्त्रालय निजी क्षेत्रसँग सहकार्य गरेर पर्यटन क्षेत्रको विकासमा योगदान गर्ने दिशामा अगाडि बढ्नेछ। त्यो म विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। र म एउटै कुरा यतिखेर के खोजिरहेको छु, नेपालीहरूले हाँसेर खुसी भएर पर्यटकसँग डिल गर्छन्, व्यवहार गर्छन्। पर्यटकहरू नेपालमा जाँदा जति आत्मसन्तुष्टिको अनुभव गर्छन्, जति शान्तिको अनुभव गर्छन्, जति उनीहरूले चाहिँ यहाँ आउँदा आनन्दको अनुभव गर्छन्, अरू कुनै ठाउँमा जाँदा पनि त्यो आनन्दको अनुभूति हुँदैन भन्ने खालको हामीले व्यवहारले, हाम्रो संस्कारले, हाम्रो संस्कृतिले एकातिर देखाउनु पर्नेछ भने अर्कोतिर पूर्वाधारहरू सजिलो गरी अहिले भर्खरै यो सरकार बनेपछि हामीले भैरवा विमानस्थल सञ्चालनका लागि र पोखराको विमानस्थल सञ्चालनका लागि सरकारका तर्फबाट गरिने अधिकतम दिन सकिने सहुलियत सहितको कार्ययोजना ल्याएका छौँ। हामी विदेशबाट अरू एयरलाइन्सहरूलाई पनि आग्रह गरिरहेका छौँ, तपाईँहरू भैरवा आइदिनुहोस्, तपाईँहरू पोखरा आइदिनुहोस्। पोखरा हुँदै र देशभित्र पनि जसरी काठमाडौँबाट विभिन्न ठाउँमा प्लेनहरू चल्ने गर्छन्, ठिक त्यसरी नै नेपालगञ्जबाट, विराटनगरबाट अझ दुईटा बनेका अन्तर्राष्ट्रिय विमानस्थल पोखराबाट सबैतिर प्लेन चल्ने, पोखराबाट मुस्ताङ पनि मुक्तिनाथ छोटो दूरीमा प्लेन चलाउने, विभिन्न ठाउँमा प्लेन चलाउने ती ठाउँलाई पनि डोमेस्टिक हिसाबले पनि अन्तर्राष्ट्रिय विमानस्थललाई डोमेस्टिक हिसाबले पनि चलायमान बनाउने, भैरवालाई पनि बनाउने, पोखरालाई पनि बनाउने, नेपालभरि पर्यटकहरूलाई लाखौँ लाख पर्यटकहरूलाई भित्र्याउने, तिनलाई हिँड्नका लागि, डुल्नका लागि सुरक्षित हवाई सुविधा दिने र सडक यातायातलाई पनि गुणस्तरीय बनाउने दिशामा हामी आगामी दिनमा तत्परताका साथ लागौँ, दृढताका साथ लागौँ। मैले यस कारणले यो आत्मविश्वासका साथ भनिरहेको छु कि अहिलेको सरकारलाई हामी स्थिर बनाउन चाहिरहेका छौँ। कम्तीमा पनि लिएर जान चाहिरहेका छौँ। र अब अन्तमा म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूसँगको बसाइमा, तपाईँहरूसँगको संवादमा, तपाईँहरूसँगको गोलमेचमा तपाईँले हामीलाई भन्नुपर्नेछ कि यो नीतिमा समस्या छ, नीति परिवर्तन गरिदिनुहोस्। हवाई नीतिलाई पनि हामी परिवर्तन गर्दैछौँ। पर्यटन ऐन पनि लगभग अन्तिम चरणमा पुगेको छ, त्यसमा पनि तपाईँहरूको ध्यान जाओस्। मन्त्रालयले मस्यौदा बनाउने कुरामै तपाईँहरूको थप सुझाव छ भने पनि हामी लिन्छौँ, नभए पनि संसदको प्रक्रियाबाट यहाँ सांसदहरू राजेन्द्र बजगाई, मान्य राजेन्द्र बजगाई लगायत सांसदहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यसलाई संशोधनका लागि यथोचित योगदान बनाउनुहुन्छ, योगदान दिनुहुन्छ। हामी राम्रो पर्यटन ऐन बनाउन चाहन्छौँ र अरू ऐनहरू पनि अहिले यो हाम्रो नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित बनाउनका लागि नियामक निकाय र सेवा प्रदायक निकाय फरक हुनुपर्छ भनेर जुन लामो समयदेखि माग आइरहेको थियो, त्यसलाई हामीले अहिले अर्थ मन्त्रालयबाट त्यसलाई स्वीकृत भइसकेको अवस्था छ, यतिखेर कानुन मन्त्रालयमा छ, त्यो हामी टुङ्ग्याउने क्रममा छौँ। अरू त्योसँग जोडिएका थुप्रै ऐनहरू छन्, ती ऐनहरू बनाउने क्रममा छौँ। त्यसैले हामीले नीतिमा कुनै अलमल नहुने गरी स्पष्ट नीति बनाउने सन्दर्भमा पनि तपाईँहरूको साथ चाहन्छ। कानुन पनि कुन कानुन बनाउनु पर्छ जरुरी छ, त्यसको पनि सुझाव हामी चाहन्छौँ। त्यो कानुन कस्तो बनाउनु पर्छ त्यसको पनि हामी सुझाव चाहन्छौँ। र हामीले आगामी दिनमा हाम्रो संरचनाहरू कसरी विकसित गर्नुपर्छ, कसरी व्यवस्थित गर्नुपर्छ, पर्यटनको क्षेत्रलाई माथि कसरी उठाउनुपर्छ, पर्यटनकै क्षेत्रका माध्यमबाट देशको अर्थतन्त्रलाई कसरी बलियो बनाउनुपर्छ, व्यापक व्यावसायिकता र रोजगारी कसरी सिर्जना गर्नुपर्छ, नेपालीहरूलाई विदेशमा गएका नेपालीलाई नेपाल भित्र्यौँ भित्र्यौँ जस्तो बनाउने र यहाँ भइरहेका नेपालीलाई बाहिर गइरहन पर्दैन, यहीँ म सुरक्षित छु, मेरो भविष्य यहीँ सुन्दर छ, समुज्जल छ भन्ने कुरा कसरी वातावरण बनाउने भन्ने दिशामा मुख्य सामरिकको रूपमा रहेको यो पर्यटनको क्षेत्र हो र त्यसको नेतृत्व टानले गरिरहेको छ। त्यो टानले आफ्नो काम दृढतापूर्वक विश्वासका साथ आशा सञ्चार गर्ने गरी अगाडि बढाओस्। टानको साथमा सरकार छ, मन्त्रालय छ, मन्त्रालयको साथमा तपाईँहरू हुनुहोस् र हामीले हाम्रो सहकार्य स्वच्छतामा आधारित हुनेछ, हाम्रो सहकार्य गतिशीलतामा आधारित हुनेछ, हाम्रो सहकार्य मेरो लागि होइन, म व्यक्तिको लागि होइन, मेरो देशको लागि, मेरो भावी पुस्ताको लागि हुनेछ भन्ने हामी व्यवहारबाटै देखाउनेछौँ, आफ्नो भूमिकाबाटै देखाउनेछौँ।
हाम्रा सदस्य कम्पनीहरूको पर्मानेन्ट नम्बर दिने क्रममा हामी जाँदै गर्दा 2428 कम्पनीहरू फेला पर्नुभएको छ। 2428वटा संस्थाहरू जोडिएको हाम्रो टान र हाम्रो पर्मानेन्ट नम्बर अहिलेसम्म नभएकोमा हामीले त्यो जारी गरिसकेका छौँ। विकिपेडियामा हामीले हाम्रो टानलाई लिस्टिङ गरिसकेका छौँ। यस्ता सानातिना कामहरू विभिन्न कुरामा आन्तरिक व्यवस्थापनदेखि लिएर थुप्रै कामहरू भइसकेका छन् र टानले एउटा गति लिइसकेको कुरा म यो सभामा तपाईँहरूमाझ म जानकारी गराउन चाहन्छु।
यो मन्त्रालय सम्हाल्दै गर्दाखेरि हामीले एक काम यो गऱ्यौँ, दुई काम यो गऱ्यौँ, तिन काम यो गऱ्यौँ। किनकि यहाँनिर अगाडिका वक्ता हुनुहुन्छ होइन राजेन्द्रजी, जो यो व्यवसायसँग थुप्रै वर्षदेखि आबद्ध हुनुहुन्छ। कैयौँचोटि उहाँको सदनमा, हाउसमा उहाँको कुरा पनि सुनेको छु कि कमसेकम पर्यटन व्यवसायले यसरी चाहिँ लान सकिन्छ भनेर कमसेकम उहाँसँग पनि सहकार्य गरेर कैयौँ पर्यटन व्यवसायीहरूसँग अहिले पनि 30 दिनको दौरानमा थुप्रै पर्यटन व्यवसायहरूसँग सहकार्य गरेर थुप्रै सुझावहरूसँग पनि लिइसकेको छु। आगामी दिनमा पनि यस्तै सुझाव र सल्लाह र हजुरहरूसँगै हात मिलाउन गर्दै र व्यवसायहरू विशेष गरेर हामी यो पृथ्वीमा कति दिन नै छौँ र, तर व्यावसायिक रूपमा हामीले धेरै ठुलो काम गर्नुपर्नेछ। जुन अहिले पनि युवाहरू जुन वैदेशिक रोजगारमा गइराखेका छन्, हामी व्यवसायीहरूले नै हो उहाँहरूलाई रोक्न सक्ने।
हामी व्यवसायी र मजदुरहरूको भविष्य सुनिश्चित गर्दै राज्यले प्राप्त गर्ने जुन ट्याक्स छ, आम्दानी छ, त्यसलाई अझ सुनिश्चित गर्दै जिडिपीमा झन्डै हामी लगभग 7% जुन हामीले आम्दानी थपेका छौँ त्यसलाई अझ बढी बढोत्तरी गर्नका निम्ति केही बुँदागत कुराहरू हामीले आज गराउनु पर्नेछ। माननीय मन्त्रीज्यू, हामी आज 2035 को पर्यटन ऐन बोकेर पर्यटन क्षेत्रमा काम गरिरहेका छौँ। हामीले कति पनि अप्ठ्यारो नमानिकन आज भन्नै पर्छ, पर्यटन क्षेत्रको आजको यहाँसम्मको विकास भनेको निजी क्षेत्रका कारणले भएको हो भन्ने कुरामा हामीले कति पनि अप्ठ्यारो मान्नु पर्दैन। सरकारले जति गरिदिनु पर्ने थियो त्यो गर्न सकिरहेको छैन। हामी यो या त्यो सरकारमा सामेल भएका मान्य मन्त्रीज्यूहरूको क्रिटिसाइज गर्न चाहँदैनौँ, तर यो हाम्रो बाध्यता हो। म यहाँलाई जसरी पहिलाका मान्य मन्त्रीज्यूहरू आउनुभयो जानुभयो, यहाँ पनि त्यसरी नै आएर जानुभयो भने इतिहासले यहाँलाई पनि यही कुरा भन्न बाध्य हुनेछ। तपाईँसँग हाम्रो ठुलो अपेक्षा छ दुईटा कुरामा। एउटा कुरा, तपाईँ अत्यन्त अध्ययनशील बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। दोस्रो कुरा, तपाईँको भविष्य सुनौलो पनि हामीले देखेका छौँ, युवा पनि हुनुहुन्छ। त्यसैले तीन चारवटा कुरा गर्न सकिएन भने पर्यटनमा हामी जतिसुकै चिच्याए पनि विकास हुने अवस्था छैन। नम्बर 1, हामी आज रोजगारीको लागि, रोजगार प्रवर्धनको लागि ठुलो कुरा उठाइरहेका छौँ। तपाईँले एउटा कुरा ऐनमा राखिदिनु भयो भने यहाँ लाखौँ आज हाम्रा चाहिँ युवाहरूले रोजगारी प्राप्त गर्न सक्दछ। त्यो भनेको no trekking without company without guide or porter भन्ने कुरा पास गरिदिनु भयो भने दसौँ लाख आज हाम्रो चाहिँ युवाहरूले नेपालमा काम गर्ने अवसर खुल्दछ। यसको लागि मलाई लाग्दछ कर्मचारी वृत्त कन्भिन्स भइसकेको छ, यसलाई ऐन मार्फत संशोधन गरिदिन म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, कनेक्टिभिटी बेगर कुनै पनि मुलुकको पर्यटनमा आमूल परिवर्तन हुन सक्दैन। हामीसँग भएको बोइङ, त्यसमध्ये केही बोइङहरू विदेशमा अड्किएको अवस्था छ, केही बोइङहरू आज चल्न नसक्ने अवस्थामा छन्। नेपालका बोइङहरूको कुरा गर्दा विदेशीहरू अब चढ्नुहुन्न भनेर भनिदिने मात्रै बाँकी भएको अवस्थामा छ। त्यसैले यो लामो समयदेखि विवादमा रहेको हाम्रो चाहिँ जुन हवाई अड्डा छ, हवाई क्षेत्र छ, यसलाई तपाईँले पुनर्संरचना गरेर यसलाई हामीले नयाँ मोडलमा लानुपर्नेछ। 51% सरकारको अपनत्व रहने गरी 49% निजी क्षेत्रलाई दिएर कम्तीमा 10वटा बोइङ ल्याउनका लागि हामीले स्रोतको व्यवस्थापन गर्नुपर्नेछ। यसमा यहाँले आइपिओ मार्फत हामीले यो काम पुरा गर्न खोजियो भने नेपाली जनता यो लगानी गर्न तयार छन्। यसमा यहाँले चाहिँ राज्यको तर्फबाट ऐनमा संशोधन गरेर यो सधैँ हामीले पाल्न नसक्ने हात्तीको रूपमा रहेको यो व्यवस्थापन समिति, यो हवाई क्षेत्रको रहेको उड्डयन क्षेत्रमा देखा परेको चुनौतीलाई हामीले निर्मूल गर्नुपर्नेछ। तपाईँसँग यही अपेक्षा गरिएको छ। माननीय मन्त्रीज्यू, मलाई थाहा छैन यहाँले कसरी एनाउन्स गर्नुभयो। आज हवाई क्षेत्रमा दुईटा भाडा भएको कुराले हामी जहिले पनि हामी चाहिँ क्रिटिसाइज भएको हामीलाई राम्रो जानकारी छ। म त्यो एउटा नागरिक हुँ जसले नेपालगञ्जबाट हामी हुम्ला जाँदै गर्दा, डोल्पा जाँदै गर्दा, अन्य हिमाली क्षेत्रमा जाँदै गर्दा मान्छेको रूपमा होइन, हामी चामलको बोरा त्यहाँ जाने त्यहाँ अरू अन्य कृत्रिम वस्तु जस्तै हामीले चाहिँ त्यहाँ आफूलाई जोखिएर लानु परेको पीडा हामीसँग छ। त्यो पीडा यहाँसँग पनि छ भन्ने कुरा मलाई जानकारी छ। हामीले मान्छे भएर टिकट पाउँदैनौँ, हामी वस्तु सरह जोखिएर जानुपर्ने बाध्यताभित्र हामी हुर्क्यौँ। यसैको बिचमा यहाँ पनि हुर्किनु भएको भएर होला अहिले चाहिँ नेपाली र विदेशीहरूको भाडा दर एउटै बनाउने कुरा बजारमा आएको छ। यो सन्दर्भमा ठुलो छलफल बहसको खाँचो मैले देखेको छु। नेपालीले तिर्ने पैसा बढाउनु भयो भने आज नै हवाई क्षेत्र बन्द हुने अवस्था छ। विदेशीलाई नेपाली सरह हामीले चाहिँ त्यो फीहरू कायम गरिदियौँ भने विदेशीहरूको कारणले चलेको त्यो हाम्रो हवाई क्षेत्र भोलि नै बन्द हुने अवस्था छ। यो दुइटैको बिचबाट हामी व्यवसायीहरूसँग बसेर, विज्ञहरूसँग बसेर छलफल गरेर यसको निराकरण निकाल्नुपर्ने बाध्यकारी अवस्था छ। यो विषयमा पनि म ध्यान आकर्षण गराउन चाहन्छु।